विधेयक एकदम ढिलो गरी आएको छ हैन, ढिलो आउनु पर्थ्यो नि त, किनभने 2028 सालको ऐनबाट चलिरहेको ठाउँमा संविधान अहिले पछिल्लोचोटि जारी भएको संविधान पनि जारी भएको 8 वर्षपछि विधेयक आफैमा आउनुमा चाहिँ हामी त्यसलाई ढिलो त भयो भन्छौँ। आउनु सकारात्मक हो, तर आउने प्रक्रियामा चाहिँ सरकारले गलत गरेको थियो। कस्तो गलत भन्नु होला भने सरोकारवालाहरूसँग परामर्श छलफल गरेन, त्यो एउटा चाहिँ एकदम त्रुटिपूर्ण थियो। तर आउनुपर्छ। अब त्यो कन्टेन्टहरू के छ, त्यसमा कस कसको स्वार्थ, इन्ट्रेस्ट ग्रुपहरूको स्वार्थ बाँध्ने कुराहरू छ, त्यो बाजिने कुराहरूको लागि चाहिँ अब अभिभावकको हितमा के थियो, अब हाम्रो मात्र हितमा भन्नुहुन्छ भने हिजो योभन्दा अगाडिको उसमा चाहिँ प्रावधानमा के प्रस्तावित गरिएको पढेका थियौँ हामीले भने त्यो बेला चाहिँ वडा अध्यक्षहरू नै विद्यालय व्यवस्थापनको अध्यक्ष हुने प्रावधान थियो। अब अहिले मैले पढेँ, हामीले पढ्यौँ, अब अहिले चाहिँ के भन्छ अभिभावकहरू मध्येबाट संयोजक तोकेर विद्यालय व्यवस्थापन समिति बनाउने भन्ने अभिभावकको हितमा आएको कुरा छ। अब हाम्रो लागि भन्नुहुन्छ भने त्यो हितकर कुरा हो। हामी त अभिभावकको हितमा बोल्ने, विद्यालय व्यवस्थापनको विद्यालयको हितमा बोल्ने मान्छेहरू त हाम्रो लागि ठिक छ भन्छौँ। तथापि अरू बुँदागत रूपमा धेरै सेक्टरल कुराहरूमा त हामी छलफल गर्न सक्छौँ। ढिलो गरी आयो, प्रक्रियासम्म ढङ्ग नपुऱ्याएर आयो, तर नपुरा आयो भनेर हामी यसलाई गाली मात्र गरेर पनि सुविधा भएन। फेरि पछाडि धकेलौँ, नमानौँ, कहिले आउनु त ऐन। बरु हामी के गर्नु पर्यो भने हामी सरकारसँग आलोचनात्मक समर्थन यो विधेयकलाई गर्दै अब हामी यसका बुँदाहरूमा दफावार छलफलको निमित्त सरकारले जब समिति शिक्षा समितिमा पठाउँछ त्यहाँ चाहिँ सरकारहरूलाई पनि राखेर छलफल गराइयोस् भनेर मान्य सांसदहरू समितिको ध्यानाकर्षण गराउँछौँ। त्यसपछि सरोकारवालाहरूले आफ्ना लागेका कुराहरू, आफ्ना बुँदाहरू, असन्तुष्टि बुँदाहरू संशोधनको लागि मान्यजीहरूलाई लबिङ गर्नु पर्यो। त्यसको आधारमा कम्प्याक्ट एउटा चाहिँ चिज ल्याएर अनि समितिले फुल हाउसमा पठाएर पास गरिदियो भनेदेखि अनि ऐन त एउटा नयाँ आयो। ऐन नआएर यहाँ धेरै कुराहरू अवरोध भइरहेको छ अहिले। जस्तो सङ्घीयतामा देश गइसक्यो, अब ऐन आइदिएन, छाता ऐन छैन, सङ्घीय ऐन छैन, त्यसले गर्दाखेरि स्थानीय सरकारले के गर्ने भन्ने कुराहरू छैन। यस्तै यावत कुराहरूलाई सम्बोधन गर्नको लागि यो प्रक्रिया आएपछि राम्रो हुन्छ, प्रक्रिया गलत छ भन्ने मात्र कुरा भन्छु। त्यो भाषागत कुराहरूको एउटा कुरा भयो। कतिपय कुराहरूको त्यो म्याथमा चाहिँ हिसाबमा चाहिँ कतिकोलाई नेपालीमा रूपान्तरण गर्ने विषयहरू पनि नभएको हुन्छ। जस्तो कोही कोही कुरा हाम्रो भाषामा भन्छौँ नि, कोट भन्ने लाउने कोट चाहिँ नेपाली शब्द होइन, नेपालमा त्यस्तो नेपालीमा शब्दै छैन। त्यो अमेरिका के अरे अङ्ग्रेजहरूले लाउने भएको हुनाले त्यो बेलायतीको जमानाबाट आएका चिजहरू, यसलाई यो नयाँ नयाँ विषयहरूले चाहिँ हामीलाई रूपान्तरणको क्रममा अलि अप्ठ्यारो त पार्छ नै। यसले समग्रतामा विद्यार्थीको हित र शैक्षिक उन्नयनको लागि संसारको प्र्याक्टिसलाई हेरेर हाम्रो भाषालाई पनि मर्न नदिने, तर कतिपय टेक्निकल शब्दहरू, प्राविधिक शब्दहरू छ भने त्यसलाई अन्तर्राष्ट्रिय रूपमा चलेकै अनुसार चाहिँ जानुपर्छ भन्ने कुरामा हामी त्यसमा चाहिँ छलफलमा जान सक्छौँ। शिक्षा विधेयकको लागि चाहिँ उहाँहरूले ढिलो गरिसक्नुभयो, यसलाई म एक प्रकारको गलतै भन्छु। ढिलो गरेर ल्याए पनि त फेरि राम्रो भन्यौँ, तर ल्याउने प्रक्रियालाई गलत भएर भविष्यमा सरोकारवालाहरू, यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रमा सरोकारवालाहरूको नि कुरा सुनेर छलफल गरेर ल्यायो भने त्यसको अपनत्वको विकास हुन्छ, अपनत्व हुन्छ, अपनत्व भने सबैले मेरो पनि हो यो भन्छ। नभए यहाँ अहिले तपाईँले भन्नुभयो भने सुन्दैछु नि, हामी कसैले विरोध गर्ने, जलाउने, यसो गर्ने, उसो गर्ने, त्यसो भनेपछि हामी द्वन्द्वमा बढी जान्छौँ। द्वन्द्व कम गर्ने कुरामा सरकारले ध्यान पुऱ्याओस्, शिक्षा मन्त्रालयले ध्यान पुऱ्याओस्, त्यही नै भन्न चाहन्छु।
शिक्षकहरू आन्दोलित हुनुको पछाडिपट्टि त्यो राजनीतिक फाइदा उनीहरूले लिइरहेछन्। लिएको के हो भन्दाखेरि राजनीतिक दलको केन्द्रीय तहमा नेपाली काङ्ग्रेसको भए महासमितिमा जान पाउने, एमालेको भएदेखि वा माओवादीको भएदेखि यिनीहरूको भएदेखि पोलिट ब्युरोमा जान पाउने, वैकल्पिक सदस्य भएर, पूर्ण सदस्य भएर, त्यो त मौका पाएछ नि त। त्यसो भनेपछि शिक्षकलाई गाली गर्ने हो कि राजनीतिक दलले अब भातृ सङ्गठन खोल्दिन भनेर भन्ने हो? मलाई शिक्षकको भातृ सङ्गठन चाहिएन, विद्यार्थीको भातृ सङ्गठन पनि चाहिएन, मलाई चाहिँ कर्मचारीको भातृ सङ्गठन पनि चाहिएन, जो अपराध गऱ्यौँ गऱ्यौँ भन्ने किसिमको दृष्टिकोण नेतृत्वमा आयो भने सल्टिन्छ। त्यो सल्टिने दोस्रो ठाउँ हो। तेस्रो ठाउँ शिक्षकले भनेको स्थानीय तहको अधीनमा बस्दिनँ। त्यसो भए शिक्षकसँग के भन्नु पर्यो भने तपाईँलाई सङ्घीयता चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण र सङ्घीयता भनेर भने चाहिँ के त त्यसो भए भनेपछि कुन तहलाई विकेन्द्रीकरण भने हो भन्नु पर्यो। जस्तो भारत उदाहरणको लागि, भारतले विकेन्द्रीकरण भनेको प्रदेश मात्रै हो, त्यहाँ स्थानीय तहलाई त्यत्रो अधिकार दिया हुँदैन, उनीहरूले अधिकार प्रत्यायोजन गर्छन्। नेपालले विकेन्द्रीकरण भनेर भनेको पालिका हो, किनभने पालिका सरकार हो। अब त्यस्तो किसिमको कुरो हो भनेदेखि त संविधान संशोधन गर्नु पर्यो नि त।
वास्तवमा यो जुन अहिले हाम्रो यो आन्दोलन पछाडि देखिरहनु भएको छ, यो भएको भने नेपाल सरकारले शिक्षा विधेयक 2080 लिएर आउनु भएको छ। यो लिएर आउनु भएको कारणबाट यसमा शिक्षकहरूलाई अनि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, विद्यालयलाई समेत हानि हुने प्रकृतिका विभिन्न ऐन नियमहरू लिएर आएको छ।
जसले न त राज्यलाई हित गर्छ, न त शिक्षकलाई हित गर्छ, न त विद्यार्थीलाई हित गर्छ।
सडक आन्दोलनको कार्यक्रमको आज हामी पहिलो दिनमा छौँ।
त्यसैले यो समग्र रूपबाट सबै जनताहरूको निमित्त भनेर आजको यो आन्दोलनको आयोजना गरिएको। वास्तवमा हाम्रो यो आयोजना जुन आन्दोलन भइरहेको छ यसको कुनै प्रकारको तोडफोड गर्ने, गलत क्रियाकलापहरू गर्ने छैन।
यो
तर पनि प्रहरीले जुन ढङ्गबाटका क्रियाकलापहरू गरिरहेको छ त्यस कारणले आक्रोशित भएको अवस्थाहरू देखिएको मात्र हो त्यो।
अब यो गाडीमा माथि बस्नुभएका आबद्ध सम्बद्ध संस्थाका अध्यक्षहरू र अन्य सरोकार संस्थाका अध्यक्ष बाहेक सबैलाई ओर्लिदिन मैले हार्दिक अनुरोध गरेँ।
वास्तवमा हाम्रो यो आन्दोलनबाट समग्र शिक्षालाई विकसित गर्नको लागि, राम्रो गर्नको लागि भनेर हामीले जुन 50 बुँदे, 31 बुँदे मागहरू प्रस्तुत गरेका थियौँ। सरकारले यो शिक्षा विधेयक तयार पार्दाखेरिमा न त शिक्षक महासङ्घलाई राख्यो, न त शिक्षक महासङ्घसँग दोहोऱ्याएर सोध्यो।
महासङ्घका पदाधिकारी, महासङ्घका अध्यक्षज्यू र सहअध्यक्षज्यू, आबद्ध संस्थाका अध्यक्षज्यू र अन्य सरोकार समूहका अध्यक्षज्यू बाहेक सबै साथीहरूलाई त्यो ठाउँबाट ओर्लिदिन म हार्दिक अनुरोध गर्दछु।
आफै खुसी कर्मचारीहरूको मातहतबाट यस प्रकारको जुन विधेयक लिएर आएको कारणले गर्दाखेरि हाम्रा मागहरू जुन शिक्षक र शिक्षासँग सम्बन्धित, विद्यार्थीसँग सम्बन्धितका मागहरूलाई यहाँ सम्बोधन गरिएको अवस्थाहरू नदेखेका कारणले 21 बुँदे ढङ्गबाट फेरि यिनीहरू हाम्रै सरकारसँगका जुन बुँदाहरू प्रस्तुत गरेका छौँ यसमा सहमति भयो भने यो आन्दोलन टर्छ।
आदरणीय साथीहरू,
यो राजधानी केन्द्रित आन्दोलन भएको हुनाले यो 77 जिल्लाबाट सम्पूर्ण शिक्षकहरू यहाँ उपस्थित हुनुभएको छ।
हामी शिक्षक विरोधी, कर्मचारी विरोधी लोकतान्त्रिक शासन पद्धति अन्तर्गत निर्वाचित भए पनि निरङ्कुश मानसिकताका शासकहरू विरुद्ध लड्दैछौँ।
लगभग यहाँ 2 लाखभन्दा बढी शिक्षकहरू उपस्थित भइसक्नु भएको छ र केही केही शिक्षकहरू जो बिरामी हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, आउन सक्नु भएको छैन, उहाँहरूभन्दा बाहेक अनि हामी सबै शिक्षकहरू, सबै विद्यार्थीहरूको, सबै अभिभावकहरू अनि स्थानीय तहलाई समेत हुने ढङ्गबाटको यो आन्दोलन हामीले गरेका हौँ र सरकारले यसलाई व्यवस्था गरिएको कारणले सरकारले चेतावनी स्वरूपको यो आन्दोलन हो र यो आन्दोलन भोलिदेखि अब विद्यालय बन्द हुन्छ र सरकारले यसका लागि सही निकास नगर्दासम्म निरन्तर बन्द भइरहेको छ र सम्पूर्ण जनसमुदाय, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावक, सम्पूर्ण स्थानीय तहलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भनेदेखि यो जुन प्रकारको आन्दोलन छ यो तपाईँ हामी सबैको निमित्त हो र यो शिक्षालाई विकास गर्नको निमित्त, राम्रो बाटोमा लैजानका निमित्त गरेका हौँ।
आजसम्म देशमा जस जसले शासन गरे सबैले नेपाली शिक्षक र कर्मचारीलाई हेपेका छन्, दुःख दिएका छन्। यस्ता शासकहरू विरुद्ध लड्नका लागि हामीमा आँट, धैर्यता र अनुशासन चाहिन्छ। आदरणीय साथीहरू, त्यसकारण यस सभामा धैर्यतापूर्वक बसी सबै आदरणीय नेताहरूका अभिव्यक्तिलाई सुन्न र सिंहदरबारमा बसेको शिक्षक कर्मचारी विरोधी शालिग जस्तो।